नेपालमा करिब सरदरमा 4 महिना, जुन, जुलाई, अगस्त, सेप्टेम्बर 4 महिना मनसुन रहन्छ। त्यही भएर आएकै 10-20 दिनमा नै मनसुन गयो भन्ने कुरा चाहिँ त्यो झुटो हो। अब आगामी दिनको निष्क्रियको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ मनसुनको न्यून चापीय रेखा भन्ने हुन्छ, त्यो भनेको चाहिँ रिजन अफ कन्भेक्सन पनि हो, कन्भर्जेन्स पनि हो। भनेको जहाँ चाहिँ जलवाष्पयुक्त हावाहरू अथवा हावाहरू त्यतातिर चाहिँ एकत्रित हुन्छ, त्यो लाइन चाहिँ अब सरदरभन्दा तल छ कि माथि छ भन्ने कुराको चाहिँ हामीले विश्लेषण गर्छौँ। अहिलेको अवस्थामा सरदर स्थानमा छ भनिरहँदाखेरि चाहिँ त्यो कलकत्ताबाट चाहिँ भारतको चाहिँ अब दिल्लीको गङ्गानगरको आसपासमा चाहिँ एउटा चाहिँ यो हाइपोथेटिकल लाइन हो, ठ्याक्कै रेखा भन्ने त हुँदैन, तर त्यो ठाउँमा चाहिँ अहिले बढी पानी पर्छ भन्ने हो। र त्योबाट बिस्तारै अब नेपाल नजिक सर्दै गयो भने चाहिँ नेपालतिर मनसुन एक्टिभ भएको भन्ने हुन्छ र त्यो बेलामा चाहिँ भारतीय ती भूभागहरूमा मनसुन चाहिँ अलि निष्क्रिय रहन्छ। यति बेला चाहिँ नेपालमा मनसुन निष्क्रिय नै भएको अवस्था पनि होइन। सरदरभन्दा पनि धेरै तलतिर जुन मनसुनको न्यूनचापीय रेखा पुग्थ्यो भने चाहिँ नेपालमा ब्रेक इन मनसुन भनेर त्यो टर्मिनोलोजी युज हुन्थ्यो। अहिलेको त्यो अवस्था पनि होइन, पानी त परेकै छ तर एकदम आइसोलेटेड रूपमा हेभी र कभरेजको हिसाबमा लाइट रेनफल चाहिँ धेरै ठाउँमै भएको अवस्था छ। त्यही भएर नेपालमा मनसुन निष्क्रिय नै भएको अवस्था अहिले होइन र आगामी केही दिनको कुरा गर्नुपर्दाखेरि पनि सरदरकै आसपासमा रहने भए भएर चाहिँ निष्क्रिय नै हुन्छ भन्ने चाहिँ छैन, होइन।